राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
आज कालिम्पोङको स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा पेदोङ सरकारी महाविद्यालयका प्रभारी प्राचार्य नवीन पौडेलको चौथो समालोचनात्मक ग्रन्थ साहित्य सन्धानको विधिवत लोकार्पण समारोह सम्पन्न भएको छ। कार्यक्रमका सभापति वरिष्ठ कवि डाक्टर राजेन्द्र भण्डारी तथा मुख्य अतिथि डाक्टर त्रिलोक देवन थिए भने अन्य विशिष्ट अतिथिहरूमा प्रधानमन्त्री कार्यालय नयाँ दिल्लीका सचिव श्री केशव प्रसाद पौडेल, लेखककी आमा श्रीमती जानुका पौडेल, सञ्जय विष्ट आदि रहेका थिए। कार्यक्रमको सञ्चालन कवि सुधीर छेत्रीले गरेका थिए। साहित्य सन्धान पुस्तकबारे खरसाङ महाविद्यालयका प्राध्यापक योगेश खातीले विश्लेषणात्मक र प्रवृत्तिपरक अध्ययन प्रस्तुत गरे। लेखक नवीन पौडेलले पनि आफ्नो समालोचकीय लेखन यात्रा तथा आफ्ना अनुशीलनबारे प्रकाश पारे। मुख्य अतिथि डाक्टर दिगबहादुर देवनले समालोचनाबारे गहन अध्ययन प्रकाश पारे। सभापतिको आसनबाट बोल्दै डाक्टर राजेन्द्र भण्डारीले सृजनात्मक लेखन र समालोचकीय लेखनबारे प्रकाश पारे।
नवीन पौडेलज्यूद्वारा लिखित समालोचना कृति साहित्य सन्धान यसरी विधिवत विमोचित भएको।
जस अप्ठ्यारो विषयमा हात हाल्नु भएको छ त्यसबारे हामी कुरा गर्दैछौँ। अनि यो किताबमा, यो पुस्तकमा जुन विमोचित हुन गइरहेको पुस्तक छ जसलाई नाम राखिएको छ साहित्य सन्धान। सन्धान शब्द सायद मलाई लाग्छ मानन्द पौडेलज्यूले एउटा पत्रिका सम्पादन गर्नुहुन्थ्यो, जुन पत्रिकामा विशिष्ट रचनाहरू, समालोचनाका रचनाहरू छापिन्थे। त्यसका मूल सम्पादकका रूपमा मानन्द पौडेलजी हुनुहुन्थ्यो जो बित्नुभयो, तर सहसम्पादकत्वमा नवीन पौडेलज्यू हुनुहुन्थ्यो। त्यसैले गर्दा उनलाई यो एउटा सन्धान शब्द जुन चाहिँ छ त्यो उहाँसित जडित शब्द हो र उहाँले त्यो टिपेर यहाँ पुस्तकमा राख्नुभएको होला भन्ने मेरो अनुमान छ। र यो
मैले के सोचेको थिएँ भने एउटा गति र 500 पृष्ठको बनाउँछु, जो सामग्री तयारी पनि छन्, तर जो जुन चाहिँ मेरो यस किताबमा जुन चाहिँ आलोचनात्मक सर्वेक्षण परक या इतिहास, साहित्य इतिहास परक र अनुसन्धान परक बनाउने हुँदाखेरि चाहिँ मैले यो अलिकति खुम्च्याएर यो अरू कृति परक नहालेर यसलाई चाहिँ सर्वेक्षण परक, साहित्य इतिहास परक हाल्ने हुँदाखेरि चाहिँ यो अलिकति मैले सानो 300 पेजको मात्रै बनाएँ। यस पछाडि अघि सुतिताले पनि भनिहाल्यो, अघि अनुशीलन सिरिज थियो, अब सन्धान सिरिज जाँदैछ र यो पछाडि मेरो कृति सन्धान पनि लगभग मोटामोटी तयारी छ। त्यो पनि
आफूभन्दा अग्रजलाई सदैव श्रद्धा अनि आफू आफ्ना बन्धु अनुजहरूलाई धेरै चोखो मनले प्रोत्साहन गर्न सक्ने नवीन पौडेललाई म चाहिँ रियल व्यक्तित्व भन्छु। मान्छेको विभिन्न रूप हुन्छ, विभिन्न स्वभाव हुन्छ, तर नवीन पौडेललाई म रियल जेन्टलम्यान, रियल व्यक्तित्व भन्न चाहन्छु। उनका संसर्गमा ठुला साना ठुला सबै खुसी हुन्छन्। अत साहित्य सिर्जना र सामाजिक सम्बन्धमा सबैसँग एक रहन सक्ने चुम्बकीय व्यक्तित्वको धनी प्राध्यापक नवीन पौडेल स्तरीय साहित्य सृजनका दृष्टिले गम्भीर अनि अध्ययनशील समालोचक हुन्। उनी अनुसन्धानपरक, विश्लेषणात्मक, प्राज्ञिक, कृतिपरक समालोचनामा रुचि राख्ने अध्येता हुन्। उनका प्राय समालोचनाहरू आख्यान, कविता, लोक साहित्य, नाटक, गीत, गजल आदिमा आधार रहेका भेटिन्छन्। साथै पारम्परिक समालोचना परिपाटीलाई छोडेर केही गहन वस्तुनिष्ठ समालोचनामा अग्रसर देखिन्छन्। समग्रमा वस्तुनिष्ठता, निष्पक्ष मूल्याङ्कनात्मकता, निर्भीकता, कृति केन्द्रितता, विश्लेषणात्मकता, वस्तु तथ्यात्मकता, सूचनात्मकता, सर्वेक्षणात्मकता आदि उनका समालोचनागत वैशिष्ट्यको रूपमा हामी मान्न सक्छौँ।
ट्विस्ट गरेर अलिकति नबुझिकन व्याख्या गर्नेहरू पनि पश्चिममै भए, जसले अहिले धेरैवटा किताब निस्केका छन् पूर्वको विषयमा। त्यसको आपत्ति गरेका थिए एडवर्ड सईदले, जुन चाहिँ ओरिएन्टलिजम भन्ने एडवर्ड सईदको किताब छ, हामीले एउटै ढुङ्ग्रोमा हाल्यो पूर्व भनेर एकै ठाउँमा कोचारेर हाल्यो भनेर एडवर्ड सईदले भने, तर एडवर्ड सईदले पनि फेरि हामीलाई एकै ढुङ्ग्रोमा हालेर व्याख्या गरेका छन्। उनलाई पनि एजाज अहमदले फेरि त्यसै गरी टोकेका छन् र एजाज अहमदलाई फेरि अरूले टोक्दैछन् कि उनको पनि भनाइ एकदम पूर्वाग्रह ग्रसित छ, हामी सबै एउटै छैनौँ। र हाम्रो चाहिँ मल्टिप्लिसिटी, हाम्रो विभिन्नता नै हाम्रो वास्तवमा पूर्ववाद हो भनौँ न। पूर्व भनेर एउटा भन्न सकिँदैन, हामी यति बेसी धेरै छौँ, धेरै किसिमको विचार नै हाम्रो एउटा सौन्दर्य हो। एउटा पूर्व भारत, जापान, चीन, हाम्रो सबै वैभिन्नता नै हाम्रो एउटा यो ठुलो एउटा सम्पत्ति हो। त्यो कुरा चाहिँ उनीहरूले बुझ्न सकेनन्, पूर्व भने भइगयो।
त्यस्तो पनि होइन। र यो हाम्रो विभिन्नतालाई हामीले बुझेर, हाम्रा समालोचकहरूले बुझेर त्यही किसिमले नयाँ बाटो बनाएर हिँड्नुपर्ने हो जस्तो मलाई लाग्छ। अब पूर्वको प्रभावलाई लिने हो भनेदेखि त उनीहरूले अहिले के भन्दैछन्, इतिहासको पनि अन्त भयो भन्दैछन्। फुकुयामाले भन्यो death of history, death of meaning, डेरिडाले भन्यो अर्थै छैन, अब अर्थ पर सरिरहन्छ, अर्थै छैन। अब त्यो यता बुद्धिज्मले भनेको पनि त्यस्तै हो, तर बुद्धिज्मले चाहिँ अर्थको भर नगर है, त्यहाँदेखि उता पनि केही छ भनेको हो नि त। उसले चाहिँ अर्थको भर गर्नु हुँदैन भनेर छोडिदियो, त्यहाँदेखि उता ऊ जानै सकेन डेरिडा। अनि त्यहाँदेखि उसले पश्चिमकोले डेथ अफ मनी पनि भन्दैछन् अहिले सबै मनी बेस, सबै डेथ अफ मनी पनि भन्दैछन्, डेथ अफ ह्युमन बिइङ पनि भन्दैछन्, डेथ अफ सिभिलाइजेसन पनि भन्दैछन्, सबै डेथ, सबै छैन भन्दैछन्। त्यो चाहिँ किन भनेको त भन्दाखेरि उनीहरूको जाने ठाउँै छैन नि, सकियो उनीहरूको जाने ठाउँ, उनीहरूको हिँड्ने बाटै सकियो हो। त्यस कारणले उनीहरूले त्यो भनेको। त्यसबाट हामीले शिक्षा लिनुपर्छ र हाम्रो समालोचकहरूले पनि त्यस्तो कुराहरूबाट सिकेर आफूसित भएको औजार, आफूसित भएको सम्पत्ति ल्याउनुपर्छ बाहिर। हामीसित के के थियो त्यो सबै निकालेर ल्याउनुपर्छ र उनीहरूलाई विश्वमा, अहिले विश्व कस्तो एउटा सुपर मार्केट जस्तो छ, आफ्नो कुरा पनि पसलमा राख्नुपर्छ, अर्काको पनि पसलमै छ र त मान्छेले आएर देख्न सक्छ, किन्न सक्छ, होइन र? हामीले हाम्रो कुरा लुकाएको लुकाइ गऱ्यौँ भने त्यो कहिले पनि कसैले पनि देख्दैन। यस कारणले हाम्रा कुराहरू गरौँ, निकालौँ। समालोचकहरूलाई चाहिँ मेरो भन्नु त्यति नै छ, हाम्रा कुराहरू निकालौँ, हाम्रा कुराहरू के के छन्, उनीहरूका कुराहरू हामीले सुन्यौँ, अहिलेसम्म सुन्दै आएको छौँ, राम्रो छ तर सबै राम्रो छैन। हामीले चुनौँ अनि चिनौँ, दुईवटा कुरा गरौँ। चिनेर त चुन्नुपर्छ नि त, होइन? बजारमा दोकानमा माल हेर्दा पनि उचाल्छौँ, छाम्छौँ, के के गर्छौँ र अन्तमा एउटा चिज किन्छौँ, त्यो चुनेको हो नि त। त्यसले पश्चिमको कुराहरू पनि हामी चुनौँ, सबै राम्रो छैन। त्यसै त्यहाँ मिनिस्ट्री अफ लोनलिनेस भयो होला त, सम्झिनुहोस् त। त्यहाँको साहित्यले त्यस्तो बनायो नि त, त्यहाँको समालोचना, त्यहाँको जीवन दृष्टिले त्यस्तो बनायो नि त। त्यस कारणले हाम्रो सम्पत्ति चिनौँ, नयाँ भूमिहरू के के छ हाम्रो आबाद गरौँ हाम्रो मस्तिष्कमा। फ्राइड जहाँ सकिन्छ त्यहाँबाट बुद्ध सुरु हुन्छ, त्यो देखाउनुपर्छ हामीले। फ्राइड जहाँ सकिन्छ त्यहाँबाट कृष्ण सुरु हुन्छ, त्यो देखाउनुपर्छ हामीले। जेजस सुरु हुन्छ, त्यहाँ देखाउनुपर्छ हामीले। त्यो उनीहरूले गरेको एउटा हाम्रो लिमिटेसनलाई तोडेर जाने अबको नयाँ समालोचनाहरू त्यता पनि जानुपर्छ भन्ने मलाई लाग्छ। म अलिक बेसी पुरोहित पुरोहित पण्डित पण्डित जस्तो पनि भएँ कि क्या हो।
All India Women's Conference Kalimpong ब्रान्चको आयोजनामा एक दिने इङ्ग्लिस म्युजिकल प्ले आज कालिम्पोङका विभिन्न स्कुलका विद्यार्थीहरू साथै कालिम्पोङवासीहरूलाई लिएर यहाँको टाउन हलमा प्रदर्शनी भएका छन्। उक्त प्ले सिक्किम एकलव्य स्कुल ग्याङयापका विद्यार्थीहरूले प्रदर्शनी गरेका थिए। सोही प्ले हेर्नका लागि विद्यार्थीहरू साथै कालिम्पोङवासीहरूको टाउन हलमा व्यापक मात्रामा उपस्थिति रहेका थिए। सोही विषयबारे AIWC Kalimpong ब्रान्चका सभापति मिसेस युडेन पेम्पा हिसेले यसरी जानकारी गराइन्।
आजको प्रोग्राम चाहिँ हामी AIWC Kalimpong branch, AIWC भनेको चाहिँ All India Women's Conference Kalimpong ब्रान्चले जो म्युजिकल ग्रुप छ सिक्किमबाट, वेस्ट सिक्किमबाट आएको, उनीहरूलाई निम्ति आएको। हाम्रो तत्त्वावधानमा उनीहरूको खेला सुरु हुन्छ।
हजुर।
यो म्युजिकल।
अनि जुन चाहिँ यो म्युजिकल ब्यान्ड गर्नुको जुन चाहिँ एउटा एम अब्जेक्टिभ चाहिँ के होला, त्यो अलिकति बताइदिनुहोस् न।
त्यो चाहिँ तपाईँको एम अब्जेक्टिभ चाहिँ उयो हो कि हामीहरू सधैँ आउँछ, उनीहरू सधैँलाई खुसी पार्छ अनि हामीले पनि उनीहरूलाई हाम्रो तर्फबाट उनीहरूलाई बोलाएको हो। गर्दाखेरि विशेष गरी हाम्रै लागि आएको हो।
हजुर।
It's a long story. I just don't know how to explain anything at the moment. Goodbye, Sylvia and Dean. Maggie! Hey, Maggie!
क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।